धोबिखोलामा खसेको कार यसरी निकालियो, के भन्छन् त कारका मालिक? धोबिखोलामा खसेको कार निकालिएको छ। आइतबार बेलुकी 6:30 बजेतिर खसेको उक्त कार करिब 8 बजे महानगरको सहायताले क्रेन मार्फत निकालिएको हो। प्रहरीका अनुसार बा 21 6614 नम्बरको उक्त कार भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 1 लोकन्थलीका 45 वर्षीय पदम कार्कीले चलाएका थिए। प्रहरीका अनुसार कार दुर्घटनामा परेको चालकलाई सकुशल उद्धार गरिएकाले कुनै मानवीय क्षति भने भएको छैन। यसअघि पनि गत पुसमा सोही ठाउँमा एक कार खसेको थियो। BAA 8714 नम्बरको कार आइतबार बिहान काठमाडौँको अनामनगर स्थित मदन भण्डारी कलेज नजिकै धोबिखोलामा खसेको थियो। दुर्घटनामा कार चालक विनित सिजापतिलाई पनि सकुशल नै उद्धार गरिएकाले उक्त घटनामा पनि कुनै मानवीय क्षति भने भएको थिएन। उक्त दुर्घटना बिहान करिब 5 बजेतिर भएको थियो।
तपाईँले त बाइक पनि लिनुभएको छ नि। होइन नि सर।
गाडी अब अनामनगरबाट यता चाबेल जाँदै हुनुहुन्थ्यो।
हजुर।
त्यसमा चाहिँ अब उहाँले पुल टर्निङ गर्दाखेरि उहाँ झुक्किनु भयो। पुल सम्झेर अब यहाँ लाइट छैन, केही छैन, टर्निङ गर्दाखेरि अब पुल देखे सम्झेर टर्न गर्दाखेरि खोलामा खस्यो।
हजुर। ड्रिङ्कहरू यताउता केही त गर्नु भएन?
होइन, उहाँ कहिले पनि ड्रिङ्क गर्ने मान्छे छैन। र यहाँ वाल पनि भनौँ न साइड पुल पनि छैन, त्यो भएर त्यसको कारणले झुक्किया जस्तो छ उहाँहरू।
तपाईँको आफ्नै हो कि के हो?
यो कम्पनीको गाडी हो हाम्रो।
कम्पनी गाडी कुन कम्पनी हो?
हजुर, हाम्रो दुगढी स्पाइसेस पुलिसकै प्रशासनकै अन्डरमा बस्छ।
ए
अब उहाँहरूले नै लगेर राख्नुहुन्छ।
हजुर।
त्यस पछाडि प्रोसेस अब भोलि बिहान आएर हाम्रो के के प्रक्रिया छ त्यहाँ पुलिस चौकी गएर त्यस पछाडि अगाडि प्रक्रियामा जान्छौँ हामी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।